मान्य सभामुख महोदय, आज हामी एउटा महत्त्वपूर्ण छलफलमा सहभागी भइरहेका छौँ। प्रदेशको स्थायी राजधानी तोक्नको लागि बनाइएको समितिको प्रतिवेदन उप छलफल गरिरहेका छौँ। हामीले करिब 22 महिना अगाडि काभ्रे जिल्लाका 4 जना सांसदहरूले प्रदेशको स्थायी राजधानी तोकौँ, यो अलमलमा नबसौँ भनेर हामीले निवेदन हाल्यौँ। त्यसपछि क्रमशः 4वटा जिल्ला भक्तपुर, मकवानपुर, नुवाकोट, चितवन सहित 5वटा जिल्लाले निवेदन दिनुभयो। राजधानी कहाँ बनाउन उपयुक्त छ भन्ने अध्ययन प्रतिवेदन दिनको निम्ति माननीय दीपक निरौलाको अध्यक्षतामा एउटा समिति बन्यो। समितिले प्रतिवेदन दियो। त्यो प्रतिवेदन हामीले पास गर्यौँ र त्यो प्रतिवेदनले के भन्छ? त्यो प्रतिवेदनले प्रदेशको राजधानी सबैभन्दा उपयुक्त स्थान, त्यो प्रतिवेदन हेरौँ, त्यसलाई अध्ययन गरौँ, त्यसको आधारमा प्रदेशको राजधानी तोकौँ र सबैभन्दा उपयुक्त, यसकारण पनि काभ्रे प्रदेशको राजधानी उपयुक्त छ। यसले काभ्रेसँग 8वटा जिल्लाहरू, हाम्रो प्रदेशमा 13वटा जिल्ला छ, 8वटा जिल्लाहरू काभ्रे जिल्लाको सिमानासँग जोडिएको छ। प्राकृतिक हिसाबले सौन्दर्य सबै हिसाबले उपयुक्त छ। त्यति मात्रै होइन, काठमाडौँ उपत्यकाबाट 32 किलोमिटर टाढा छ, बनेपा 26 किलोमिटर छ, जहाँ हामीले केन्द्र तोक्छौँ भन्यौँ त्यहाँ 2 किलोमिटर बढी छ र 32 किलोमिटर भनेको पनौतीसम्मको भाग हामीले लियौँ भने 32 किलोमिटरभित्र सबै ठाउँमा हामी पुग्न सक्छौँ काठमाडौँबाट। त्यसकारण पनि सबैभन्दा उपयुक्त काभ्रे नै हो भन्ने कुरामा सबै माननीयहरू कन्भिन्स हुनुहुन्छ, 2/3 भन्दा बढी कन्भिन्स हुनुहुन्छ। हामीलाई विश्वास छ प्रदेशको स्थायी राजधानी काभ्रे बनाउने अभियानमा सबै माननीयज्यूहरूको साथ सहयोगको निम्ति काभ्रेकोबाट निर्वाचित जनप्रतिनिधि भएको नाताले म यहाँहरूलाई अपिल आग्रह पनि गर्न चाहन्छु। अर्को चिज, प्रदेशको राजधानी स्थायी तोक्नको निम्ति काभ्रे जिल्ला हाम्रो जिल्ला आफ्नो जिल्ला भनेर हामीले राजधानी तोकौँ भनेको होइन। हामीलाई भन्दा सिन्धुपाल्चोकलाई एकपटक हेरौँ, रामेछापलाई एकपटक हेरौँ, दोलखालाई हेरौँ, सिन्धुलीलाई मकवानपुर र काभ्रे दुवै 50-50 हो। त्यसपछि रसुवालाई हेरौँ, नुवाकोटलाई हेरौँ, आफैमा एक खालको समृद्धितर्फ उन्मुख दुईवटा जिल्लाहरू यता छन्। उहाँहरूलाई पनि राम्रै हुन्छ जस्तो लाग्छ। जे जे भए पनि सङ्घीय राजधानीसँग हामी टाढा रहन सक्दैनौँ। सङ्घीय राजधानीका मन्त्रालयहरूसँग काम लिनको निम्ति हामीलाई सजिलो छ। चितवन र मकवानपुरका माननीयज्यूहरू प्रदेश सभाको बैठकमा काभ्रेमा तपाईँहरू जानुभयो भने बैठक स्थगित भएपछि तपाईँहरू काठमाडौँमा आएर मन्त्रालयमा काम गर्न सक्नुहुन्छ। धेरै हिसाबले उपयुक्त छ। आज तपाईँले खर्चको हिसाबले हेर्नुहुन्छ, मन्त्रीज्यूहरू राति राति मिटिङ सकेपछि जानुपर्छ, तर यसको काभ्रेमा भयो भने त्यो तपाईँहरूले दुःख बिहोर्नु पर्दैन। कर्मचारी नआएर बिहाल छ, आए पनि बस्न नमानेर यहाँ समस्या छ। यदि काभ्रे हुने हो भने उसको काठमाडौँमा डेरा हुन्छ, 8 बजे पनि 9 बजे पनि ऊ काठमाडौँ आएर बस्न सक्छ। त्यसो हुँदा खर्चको हिसाबले, आर्थिक हिसाबले समृद्ध प्रदेश बनाउनको निम्ति काभ्रे उपयुक्त छ। यसबारे हामीले गम्भीर रूपमा छलफल गरौँ। त्यो प्रतिवेदनले पनि काभ्रेलाई सबै नम्बर जोडौँ, त्यो एक नम्बर हुन्छ जस्तो लाग्छ। संविधानको मर्म र भावनालाई पनि हामीले एकचोटि विचार गरौँ। संविधानको धारा 288 को 2 ले हामीलाई दिएको अधिकारको प्रयोग गरौँ। 2/3 जहाँ पुग्छ त्यहाँ राखौँ। जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूको अभिमत राख्ने थलो हो यो संसद। यो आफैमा सार्वभौम सम्पन्न छ। राजनीतिक दलहरूको सल्लाह सुझाव स्वाभाविक रूपमा हामी लिनुपर्छ। हामी पनि दलको प्रतिनिधि हो, त्यही दलले हामीलाई टिकट दिएर चुनावमा पठायो। तर हामीलाई चुनावमा पठाउँदा त्यहाँको जनताको समृद्धिको निम्ति काम गर, आफ्नो संस्थालाई अहित हुने काम नगर भन्ने हिसाबले हामीलाई पठाएको छ।
मान्य सदस्यज्यू।
त्यसो भएको हुनाले मैले यिनै कुराहरू तपाईँहरूलाई आग्रह गरेँ, अनुरोध गरेँ। र म अन्तमा कहिलेकाहीँ मत भन्नेको प्राविधिक कुरा हो, कहिलेकाहीँ हारेर पनि जितिन्छ। स्थायी राजधानी एकपटक तोक्ने हो। सधैँभरि हाम्रा भावी पुस्ताहरू सन्ततिहरूले गाली गर्ने ठाउँमा हामीले सही नगरौँ र हामीले सबैले ठिकठाक तोकेछ भन्ने वातावरण सिर्जना गरौँ। यही अपिल र आग्रह गर्दै अन्तमा नारायण गोपालले भनेको गीत एकपटक स्मरण गर्दछु। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ।